ठ्याक्कै 7 बजे हामी चाहिँ निजगढमा आइसक्यो होइन। अब हामी चाहिँ यहाँ साइकल झार्न लाग्छ। अब हामी यहाँ चाहिँ होटल तारा इन अगाडि हाम्रो टिम अगाडि नै आइसकेको थियो र अब हामी चाहिँ साइकल झारेर आजको निजगढ कोरामा सहभागी हुनेछौँ। अहिले हामी चाहिँ निजगढ बजारमा सबैजना आइसकेको छ। अहिले कोरा 2026 निजगढमा सहभागी हुनको लागि होइन, हेर्दै रहनु होला, अपडेट गर्नेछौँ। शुभ दिन, जय होस्।
मुखिलाजी भयौँ होइन, जिउमा पसिना चाहिँ कम आयो तर रोगले हामीलाई गाल्यो। त्यसकारण निजगढको यो साइकल अभियानलाई पुनर्जागृत गर्ने आज हाम्रो यो बिचमा हुनुहुन्न, अस्वस्थ हुनुहुन्छ दाजु मधुसूदन थारूज्यूको म सबैभन्दा पहिला यही कार्यक्रम मार्फत व्यक्तिगत रूपमा त मैले फोनबाट त्यही बेला पनि दिएँ, यो कार्यक्रम मार्फत उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्दछु। सबैको तर्फबाट उहाँलाई आशीर्वाद लागोस्, चाँडै निको हुनुहोस्। र उहाँले जुन अभियान सुरु गर्नुभएको छ त्यो अभियानलाई म निर्वाचित हुनुभन्दा अगाडि मर्निङ वाक जाँदाखेरि 5, 7, 10जना साथीहरू रेगुलर मैले चाहिँ तपाईँ पुरोटोल हुँदै उतापट्टि गोलघर जाने बेलामा भेट्थेँ। ती सबै साथीहरू जसले सानो इकाइबाट आज यत्रो निजगढ राइडर्स क्लब बनाएर आज कोरा 2026 मनाउँदै हुनुहुन्छ र आउने पुसमा उहाँहरूको अन्तर्राष्ट्रिय स्तरको राष्ट्रिय स्तरको चाहिँ साइकल र्याली बारा जिल्लालाई निजगढलाई नेपालभरि चिनाउने विश्वभरि चिनाउने जुन अभियान छ त्यो अभियानमा, यो अभियानमा त हामीले सामान्य खाजाको मात्रै स्पोन्सर गर्न सक्यौँ, तर त्यो अभियानमा निजगढ नगरपालिकाले आफ्नो नीति कार्यक्रममा पनि हालेको छ। तपाईँहरूले हेर्नुभयो कि हेर्नु भएन? तपाईँको साइकल अभियानलाई सपोर्ट गर्ने भनेर र बजेटमा पनि त्यो त्यसलाई केही सम्बोधन गर्छौँ। र यो अभियान मात्र स्टन्टको लागि होइन, यो अभियान चाहिँ घर घरमा पुग्नुपर्छ, बच्चादेखि लिएर बुढासम्ममा पुग्नुपर्छ। अघि भर्खर हामीले यहाँ नवीन दाईलाई यहाँ सम्मान गऱ्यौँ, यो एउटा प्रेरणा पनि हो। 74 वर्षको मान्छे अहिले विगत मैले थाहा पाएरै 6-7 वर्ष भइसक्यो उहाँ साइकल चलाउन थालेको। भनेपछि यसले हाम्रा युवाहरूलाई, हाम्रा बच्चाहरूलाई कोही फुटबलसँग जोडिनु होला, कोही क्रिकेटसँग जोडिनु होला, तर सबै औपचारिक खेलसँग मात्रै जोडिन्छन् भन्ने छैन।
छ है, मेरो पनि कडा भएछ। हाम्रो सानो भाइले डेन्जर हानिरहेको छैन, नन गियर साइकल हो पुरै होइन, तर कडा प्रो राइडर है हाम्रो भाइ। भविष्यमा कडा बन्छ है भाइ, के गर्छ है। ए तेरी रमाइलो भएछ, रमाइलो भएछ भाइ। हो थाकेको छ कि छैन? छैन। ए तेरिका कडा भयो त। कति कक्षामा पढ्ने यार भाइ तिमी? 2मा पढ्ने हो? ए तेरी 2मा पढ्ने भाइ, 8 वर्ष होइन तिमी? ल 8 वर्ष भाइले कडा राइड हानिरहेको छ है। ए तेरिका ल हाम्रो कडा राइड हानिरहेको छ खान भाइले। हाम्रो रामचन्द्र सर पनि हामी सँगसँगै हुनुहुन्छ। हाम्रो निजगढ राइडर्सको अध्यक्ष हुनुहुन्छ। उहाँले पनि
के भयो
उहाँले चाहिँ मेची महाकालीदेखि धेरै लामो लामो राइड गरिसक्नु भएको छ। नेपालको धेरै भूभागहरू राइड गरिसक्नु भएको छ। एकदम एक्सपिरियन्स हुनुहुन्छ उहाँ पनि है। ल धन्यवाद कार्यक्रम आयोजना गरिदिनु भएकोमा र निजगढको यो ऐतिहासिक धार्मिक पर्यटक स्थललाई नजिकबाट हेर्ने सुवर्ण अवसर दिनुभएकोमा यहाँहरू विशेष गरी हाम्रो अध्यक्षज्यू रामचन्द्र लामाज्यू अनि उपाध्यक्ष हाम्रो भूपेन्द्र सर लगायत टिमलाई नै मुरी मुरी धन्यवाद है त।
धन्यवाद दाइ, धन्यवाद।
धन्यवाद। हस्, ओके बाबा, हस् धन्यवाद।
हजुरले पनि धेरै धेरै धन्यवाद।
ल हे, ल हे, ल हे, ल हे। ए अर्को ए ओहो, ल भाइ पनि आयो। ल कोही छ अरू? कोही छ? ल कोही छ? ए भाइ, सिधा भयो कि भाइ, अलिक छड्के आउनु पर्थ्यो कि। होइन। झन्डै उल्सिया होइन। ल हाम्रो यो शिव शक्तेश्वर मन्दिर झरना छेउमा चाहिँ हाम्रो चाहिँ कार्यक्रम आज समापन गर्नुभएको छ। आज निजगढ कोरा 2026 को कार्यक्रम समापन स्थल यहाँहरूले हेर्न सक्नुहुन्छ। अब हाम्रो के छ दाजु, ठिक छ नि होइन? ठिक छ, एकदम छ है त।
राम्रो छ, तर अलि लामो भयो।
हजुर हजुर, हाम्रो चाहिँ छ। राजकुमार, अब हामी निस्क्यो है त, अब पानी परेर पुरै है। ल है त, Bye bye Nijgadh है, तमरपुर निजगढ।
Bye bye Nijgadh.
ल
यहाँ मोबाइल थियो नि
यहाँ मैले ल्याएँ।